सुदूरपश्चिम विश्वविद्यालयमा ठेकेदारले हाक्का हाकी ठगी गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालयको व्यवस्थापन विभागको भवन निर्माण गर्ने ठेकेदार प्रशंसा कन्स्ट्रक्सनले यसरी हाक्का हाकी ठगेका हुन्। यो कन्स्ट्रक्सनले व्यवस्थापन विभागको भवन बनाउँदा लगाइएका यी मार्बलहरू 14 एमएम हुनुपर्ने भए तापनि ठेकेदारले मनमर्जी तरिकाले 14 एमएम नपुगेका मार्बल समेत लगाइएका छन्। यसका बारे बताउँदै कन्सल्ट्यान्ट कम्पनीका रेसिडेन्सियल इन्जिनियर पुष्पकमल उपाध्याय।
कामको लागि यहाँ पुग्न साथ हामीले टेस्ट गर्नुपर्छ, नाप्नुपर्छ।
लगाइसके पछाडि ल पोलिसमा आयो भने पनि कति घट्ला त्यो?
त्यो 0.5देखि कुनै 0.75 घट्ला त्योभन्दा।
0.5 एमएम। म्यानेजमेन्टको भवन छ।
हजुर।
यो भवनमा तपाईँले भनिसक्नु भएको छ 16 एमएमको मार्बल हुनुपर्नेमा 14 छ, त्यसलाई तपाईँले के गर्नुभयो?
16 पनि छ भने त केही भागहरू 14 पनि देखिया छ। अब त्यो 14 हटाएर हामीले 16कै लगाउने कुरो मैले गरिसकेको छु, चिठी नै पठाइसकेको छु मैले।
अनि यो तपाईँहरूको पत्र नजाँदै यो बाहिरबाट फिनिसिङ गर्ने ठाउँमा त्यहाँ चाहिँ लेयर मिलाइदेखिन्न क्या, त्यो बाहिरबाट तलाहरूको बिचबिचको भाग चाहिँ उच्चो निचो उबडखाबड छ, त्यसैमा पेन्ट गरिदिएको छ निर्माण व्यवसायीले।
अब त्यो पेन्ट उहाँहरूले गरिहाल्नुभयो। हामीले चाहिँ नि कलर कोडको पनि चिठी पठाएको थियौँ। अब कलर कोडको चिठी पठाइन्जेलसम्म उहाँले पेन्ट गरिभ्याउनु भएको थियो। त्यो पेन्टको चाहिँ नि अब निर्णय मैले पनि दिनै सक्ने अवस्था छैन।
त्यो त विश्वविद्यालयले तोकेको छैन, तर फिनिसिङ राम्रो भइसके पछाडि मात्रै त्यहाँ पेन्ट गर्नु पर्थ्यो।
तोकेको छैन। हो।
त्यो चाहिँ हो कि होइन?
हो, फिनिसिङ गरिसकेपछि बल्ल पेन्ट लाउने हो। पनिङहरू पनि गरेर अनि फिनिसिङ गरेर बल्ल पेन्टको काम गर्नुपर्ने हो।
त्यहाँ गल्ती भयो भने त्यो पेन्ट लगाउने काममा
पेन्ट लाउँदाखेरि त गल्ती गरेकै हो।
अब के हुन्छ?
त्यसलाई सच्याउनु पर्छ, नसचे पेमेन्ट हुन्न। फेरि काम त राम्रो देखाउनै पर्छ, राम्रो गर्नै पर्छ, बिओकी अनुसार हामी जानै पर्छ।
प्रशंसा कन्स्ट्रक्सनका दीर्घ जोशीले गल्ती भएको सबै कुराहरू सच्याउने बताएका छन्, तर अहिलेसम्म सच्याउने नाममा केही पनि सुरु भएको छैन।